यो गेट विशाल बजारको रहेको छ। यो व्यापारिक केन्द्र विशाल बजार 2026 सालमा स्थापना भएको रहेछ र म अहिले न्यु रोड विशाल बजार इन्द्रचोकको बिचमा रहेको छु र यो इन्द्रचोक र यो विशाल बजारको बिचमा रहेको यो बसन्तपुरको चोक रहेको छ भने अब यो सिधा गयो भने यो काठमाडौँ हनुमान ढोकातिर हामी प्रवेश गर्नेछौँ। यो बसन्तपुर चोक रहेको छ। यो म हनुमान ढोका दरबार स्क्वायरभित्र प्रवेश गर्दैछु र यहाँहरूलाई यस हनुमान ढोका दरबार स्क्वायरभित्र के के कुराहरू छन् ती कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर यस हनुमान ढोका दरबार स्क्वायरमा भएको कुराहरू यहाँहरूले अवलोकन गर्नुहोला। हनुमान ढोकाभित्र प्रवेश गरिसकेपछि यस्ता खालका पुरानो दरबारहरू हामीले देख्न पाउँछौँ। यो हनुमान ढोकाभित्रका यी दृश्यहरू हुन्। र यो जुन विशाल एउटा दरबार देखिएको छ, यसको सिरानसम्म जानको लागि हामीले यहाँ केही टिकटहरू काट्नुपर्ने हुन्छ। यस हनुमान ढोकाको दरबार स्क्वायरभित्र आइसकेपछि हामीले यहाँ रथमा यहाँ स्थापना गरिएका यी भगवानहरूका मूर्तिहरू, मन्दिरहरू पनि यसरी रथमाथि रहेको हामीले देख्न सक्छौँ यहाँ। र यो 7-8 दिनसम्म यो मेला अथवा जात्रा लाग्ने गर्दछ। र यो अहिले यो जुन मन्दिर यसरी रथमाथि यहाँ राखिएको छ। हनुमान ढोका दरबार स्क्वायरभित्र आइसकेपछि यहाँ यस्ता सुन्दर मन्दिरहरू हामी यहाँ देख्न पाउँछौँ। यो दृश्य भनेको हनुमान ढोकाको दरबार स्क्वायरभित्र आइसकेपछि हामीले यी कुराहरू यहाँ देख्न पाउँछौँ। हनुमान ढोकाको दरबार स्क्वायरभित्र आइसकेपछि यहाँ हनुमान ढोका दरबार स्क्वायरमा अत्यन्तै ठुलो र विशाल घन्टी र यहाँ दमा रहेको छ भन्ने कुराहरू पनि यहाँ हामीले अलिअलि सुनिरहेका थियौँ भने अहिले यहाँहरूलाई अत्यन्तै विशाल घन्टी रहेको छ भन्ने कुराहरू पनि भिडियो मार्फत यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। र यो माथि जुन एउटा घन्टी देख्नुभएको छ, यो हनुमान ढोकाको दरबार स्क्वायरमा भएको यो अत्यन्तै ठुलो घन्टी यहाँ माथि रहेको छ भने अब धमा पनि यता कतै नजिकै हुनसक्छ, त्यो कुराहरू पनि म हेरेर यहाँहरूलाई म देखाउनेछु। र यहाँ अघि योभन्दा अलि अगाडि विशाल एउटा घन्टी यहाँहरूले देखाएँ भने अहिले यहाँ विशाल दमाहा यहाँ रहेको छ। यहाँ माथि यहाँ दुईटा दमाहा यहाँ रहेको छ। यो दमाहा पनि देशमा धेरै ठुलो सङ्कट पर्दाखेरि यो दमाहालाई बजाइने गरिन्छ भन्ने चलन रहिआएको छ।
र यसै हनुमान ढोकाको दरबार स्क्वायरभित्र आइसकेपछि यहाँ विशाल एउटा पिपलको वृक्ष पनि यहाँ रहेको छ भने त्यसैको फेदमा यहाँ मन्दिर पनि रहेको छ, मूर्ति रहेको छ। यहाँनिर अत्यन्तै पुरानो मूर्ति, यहाँ बुद्ध भगवानको पाइला अथवा कुनै भगवानको पाइला यहाँ हुन सक्छ। यहाँहरूले पनि यसरी देख्न सक्नुहुन्छ। यहाँ श्री गोरखनाथ नमो भनेर यहाँ लेखिएको छ पिपलको बोर्डमा, एउटा साइन बोर्ड। हनुमान ढोकाको दरबार स्क्वायरभित्र यी विशाल भगवती माताको मन्दिर पनि यहाँ रहेको छ। विभिन्न कलाहरूले सजिएको यी ढोकाहरू यहाँ रहेका छन्। यो मन्दिरभित्र प्रवेश गर्ने ढोका रहेको छ भने यो विशेष गरी दसैँको बेलामा यो खुल्ने गर्दछ। र अहिले हनुमान ढोका परिसरभित्र यो इन्द्र भगवानको पनि जात्रा सुरु भएको छ भने यहाँ मच्छिन्द्रनाथको यो जुन लिङ्ग पनि यहाँ ठडिएको छ। यो एक हप्तासम्म यहाँ जात्रा लाग्ने गर्छ। मैले यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेको छु। मैले यहाँ तोके अनुसारको टिकट काटिसकेपछि यहाँभित्र प्रवेश गर्ने अनुमति मैले पाउँछु। र अब यहाँभित्र पसिसकेपछि यहाँभित्र भएका दृश्यहरूलाई कतिसम्म लिन मिल्छ र देखाउन मिल्छ, त्यो देखाउन मिल्ने सम्म म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। र देखाउन नमिल्ने छ भने मैले देखाउन मिल्दैन, किनभने अब नियम कानुन र यहाँ एउटा सिस्टममा चल्नुपर्ने हुन्छ। यो हनुमान ढोका दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि यहाँका दृश्यहरू चाहिँ अब मोटामोटी यस्तो रहेको छ। अब म भित्र जाने कोसिस गर्नेछु। म यहाँभित्र प्रवेश गर्दैछु। अब यो भित्र गेटबाट ढोकाबाट भित्र प्रवेश गरिसकेपछि यो दायाँ बायाँ अत्यन्तै सुन्दर पुराना मूर्तिहरू, पुरानो मन्दिरहरूको तस्बिर रहेको छ। यहाँ सङ्ग्रहालयतिर म जाँदैछु। यहाँहरूलाई एउटा राजा महेन्द्रले प्रयोग गरेको यो लाइन रोभर गाडी पनि यहाँ यसरी राखिएको छ।
路虎，路虎。
र यस सङ्ग्रहालय एरियाभित्र छिरिसकेपछि यहाँ विशाल एउटा पोखरी रहेको छ र यो पोखरीको बिचमा यो नाग देवताको मूर्ति पनि यहाँ रहेको छ। ती कुरा पनि हामी यस हनुमानढोकाको दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि हामी यस्ता पुराना ऐतिहासिक कुराहरू चाहिँ यहाँ हामी देख्न र हेर्न पाउनेछौँ। अब म सङ्ग्रहालयतिर अगाडि बढ्दैछु।